हेलो गाइज, म चाहिँ दिपेन लामा। म चाहिँ आइसपको वान अफ the mentor हुँ। म एज अ सफ्टवेयर इन्जिनियर काम गरिरहेको छु र आज म तपाईँहरू यदि आइटीमा भर्खर पाइला चाल्दै हुनुहुन्छ भने आइटीमा के गर्ने, आइटीमा कुनमा फिल्ड चुज गर्ने भनेर कन्फ्युज हुनुहुन्छ या के गरेर फर्स्ट स्टेप लिने भन्ने सोचमा हुनुहुन्छ भने चाहिँ म सानो टिप्स दिन गइरहेको छु, जुन चाहिँ तपाईँलाई आफ्नो क्यारियर पाथ चुज गर्न हेल्प गर्न सक्छ। सो IT भनेको चाहिँ एउटा ह्युज टपिक हो जसमा भेराइस क्याटेगोरीहरू छ र त्यो क्याटेगोरीमा पनि तिनवटा क्याटेगोरीमा मैले स्पेसिफाई गरिरहेको छु। त्यो तिनवटा क्याटेगोरीमा फर्स्ट चाहिँ नेटवर्क हो, सेकेन्ड चाहिँ सफ्टवेयर डेभलपमेन्ट भयो र थर्ड चाहिँ हार्डवेयर भयो। र मैले यसरी एउटा हायरार्किकल डायग्राम प्रेजेन्ट गरेको छु। यसमा चाहिँ सफ्टवेयर डेभलपमेन्ट, स्पेसली सफ्टवेयर डेभलपमेन्टमा पनि धेरै हाँगाहरू छन् र मैले चाहिँ फ्यु अफ देमलाई यहाँ लिस्ट गरेको छु। जस्तो सफ्टवेयर डेभलपमेन्टमा चाहिँ वेब डेभलपमेन्ट एउटा पार्ट भयो, ब्याक एन्ड डेभलपर भनिन्छ जसले चाहिँ सर्भर साइड एप्लिकेसनहरू डेभलप गर्छ, एपिआईहरू डेभलप गर्छ। Front end developer, specially front end developer चाहिँ सिमिलर टु वेब डेभलपर हो, बट फ्रन्ट एन्डले चाहिँ आजकल के इन्कर्पोरेट गर्छ भने मोबाइलको फ्रन्ट एन्ड डिजाइन हुनसक्छ, वेब पेज या वेब एप्लिकेसन डिजाइन गरेर डेभलप गर्नुपर्ने हुनसक्छ। र सिस्टम एनालिस्टले चाहिँ सिस्टम एनालाइसिस गरेर विभिन्न सोल्युसनहरू प्रेजेन्ट गर्छ भने प्रोजेक्ट म्यानेजरले चाहिँ एउटा IT प्रोजेक्टलाई म्यानेज गर्छ र project manager can be in any of the area हुनसक्छ। प्रोजेक्ट म्यानेजर मैले चाहिँ यसमा सफ्टवेयर डेभलपमेन्टमा राखे पनि प्रोजेक्ट म्यानेजर चाहिँ ओभरअल जुनै पनि ब्रान्चमा हुनसक्छ जसले चाहिँ एउटा प्रोजेक्ट IT प्रोजेक्टलाई म्यानेज गर्छ। बिजनेस एनालिस्टले चाहिँ बिजनेससँग स्पेसिफिक रिलेटेड फिचरहरू र बिजनेस निडहरूलाई एनालाइज गर्छ र त्यो चाहिँ स्टेक होल्डर, इन्भेस्टर, IT स्पेसलिस्टलाई present गरेर एउटा कमन ग्राउन्ड क्रिएट गरिदिन्छ। र त्यसपछि आयो मैले लास्टमा एउटा डेटाबेस एडमिनिस्ट्रेटर राखेको छु। डेटाबेस एडमिनिस्ट्रेटरले चाहिँ डेटाबेसलाई म्यानेज गर्ने, डेटाबेसमा प्रोभिजनिङ गर्ने काम गर्छ। र सफ्टवेयर डेभलपमेन्टमा अझै अरू धेरै ब्रान्चेसहरू छन् जुन यहाँ मैले अहिले डिफाइन गरेँ भने एउटा लामो लिस्ट बन्न पुग्छ। त्यसको लागि चाहिँ कुनै क्वेरी छ भने मलाई सेन्ड गर्दा हुन्छ, कुनै फिल्डको बारेमा केही बारेमा बुझ्न मन छ भने। तर ओभरअल मैले यो समराइज्ड भ्यू मात्र दिन खोजिरहेको छु। र त्यसपछि आयो नेटवर्कमा। नेटवर्कमा पनि हाम्रो सिस्टम एडमिनिस्ट्रेटर हुन्छ जसले चाहिँ ओभरअल सिस्टम डिजाइन गर्ने, ओभरअल सिस्टम कन्ट्रोल गर्नुहुन्छ भने एउटा नेटवर्क एडमिनिस्ट्रेटर हुन्छ जसले चाहिँ एउटा स्पेसिफिक नेटवर्कहरू कन्ट्रोल गर्ने, जस्तो राउटिङहरू गर्ने। त्यसपछि आयो network engineer, network architect, network manager, wireless, यी सबै चाहिँ आफ्नो वर्क डिभिजन अनुसार नेटवर्कलाई म्यानेज गर्ने काम गर्नुहुन्छ। त्यसपछि आयो हार्डवेयरमा। हार्डवेयरमा चाहिँ अब मैले एउटा मात्र क्याटेगोरी राखेको छु, यसमा पनि धेरै क्याटेगोरी छ। मैले चाहिँ समरीको लागि एउटा कम्प्युटर हार्डवेयर इन्जिनियर जसले चाहिँ हार्डवेयर मेन्टेनेन्स गर्ने या हार्डवेयर एसेम्बल गर्ने काम गर्नुहुन्छ। र यसरी IT फिल्डमा धेरै करियर पाथ भएको हुनाले हामी कहिलेकाहीँ कन्फ्युज हुन्छौँ, कहाँबाट स्टार्ट गर्ने, के गर्ने, कसरी आइटीमा स्टेप लिने भनेर। र मेरो सजेसन चाहिँ के छ भने अन्टिल एन्ड अनलेस तपाईँले एउटा कुरा स्टार्ट गर्नुहुन्छ त्यसको बारेमा थाहा हुन्न र केही कुरा बुझ्नको लागि इनिसियल बिगिनिङ स्टेप चाहिँ लिनै पर्ने हुन्छ जुनै फिल्डमा भए पनि। र त्यसपछि कुनै पनि फिल्डमा अलिकति टाइम स्पेन्ड गरेपछि चाहिँ तपाईँलाई if it is comfortable, तपाईँलाई कम्फर्टेबल लाग्छ, तपाईँको इन्ट्रेस्टसँग म्याच हुन्छ भने तपाईँ फर्दर एडभान्स टपिकहरू खोजेर या बिगिनरबाट इन्टरमिडिएट र एडभान्स लेभलतिर जानुपर्ने हुन्छ। त्यो नेटवर्कको केसमा, हार्डवेयरको केसमा, सफ्टवेयरको केसमा म त्यही भन्छु, इनिसियल स्टेप नराखी अलिकति पानीमा खुट्टा नडुबाई चाहिँ तपाईँलाई त्यो पानी कस्तो छ भनेर थाहा हुँदैन। यदि तपाईँले त्यो खुट्टा डुबाएर तपाईँलाई कम्फर्टेबल हुन्छ भने चाहिँ त्यसको गहिराइमा अगाडि जान सकिन्छ। यसरी करियरको बारेमा सानो ओभरभ्यू पछि चाहिँ म आज तपाईँहरूलाई सफ्टवेयर डेभलपमेन्टमा इन्ट्रेस्टेड हुनुहुन्छ भने specially web developer, back end developer या फ्रन्ट एन्ड डेभलपर या फुल स्ट्याक डेभलपर जसले चाहिँ फ्रन्ट एन्ड र ब्याक एन्ड दुइटै कभर गर्छ, त्यसको लागि हेल्प हुने एउटा सानो HTML कोर्सको डेमो गर्न गइरहेको छु। र HTML पछि चाहिँ म हामीले डेभलप गरेको HTML use गरेर कसरी त्यसलाई स्टाइलिङ गर्ने, कसरी प्रेजेन्टेबल बनाउने भनेर स्ट्रक्चरमा हामीले कसरी आफ्नो स्टाइलहरू एप्लाई गर्ने, जस्तै मैले भने जस्तै यो स्ट्रक्चरमा चाहिँ हामीले हाम्रो रङ रोगन कसरी गर्ने, त्यसलाई प्रेजेन्टेबल कसरी बनाउने भनेर देखाउन गइरहेको छु। हेलो गाइज, आज चाहिँ हामी HTML5 हेर्न गइरहेको छौँ र आज म HTML5 किन युज गरिन्छ, यो युज गरेर हामीले के के गर्न सक्छौँ, यसको क्यापेबिलिटी के के हो भनेर हेर्न गइरहेको छौँ। सो HTML भनेको के हो? HTML भनेको चाहिँ एउटा स्ट्यान्डर्ड मार्कअप ल्याङ्ग्वेज हो जसले चाहिँ हामीलाई वेब पेजको स्ट्रक्चर डिफाइन गर्न हेल्प गर्छ। जस्तै हामीलाई हाम्रो HTML को हेडर सेक्सन कसरी डिफाइन गर्ने, बडी कसरी डिफाइन गर्ने, फुटर कसरी डिफाइन गर्ने र टेबलहरू कसरी डिस्प्ले गर्ने भनेर हामीले एउटा स्ट्रक्चर डिफाइन गर्न सक्छौँ। इक्जाम्पलको लागि जस्तै हामीले जब घर बनाउँदा हामीले एउटा बाहिरी स्ट्रक्चर पहिला बनाउँछौँ, पर्खाल लाउनुभन्दा अगाडि, रङ रोगन गर्नुभन्दा अगाडि हामीले एउटा फलामको डन्डीहरू एरेन्ज गरेर जसरी हामीले एउटा स्ट्रक्चर डेभलप गर्छौँ, HTML ले चाहिँ त्यस्तै काम गर्छ। यसरी हामी HTML use गरेर आफ्नो वेब पेजको स्ट्रक्चर डिफाइन गर्छौँ। HTML मा चाहिँ एलिमेन्टहरू हुन्छ जुन चाहिँ हामी एरेन्ज गरेर हाम्रो ब्राउजरमा डिस्प्ले गर्नुपर्ने कन्टेन्टहरू एरेन्ज गरेर राख्छौँ।
हरेक इलिमेन्टको एउटा प्रपर्टी हुन्छ, त्यसले आफ्नो भेराइस एट्रिब्युटहरू क्यारी गर्छ र त्यो युज गरेर हामीले हामीलाई चाहिए अनुसारको स्ट्रक्चर डेभलप गर्छौँ। र यो एलिमेन्ट डिफाइन गर्न चाहिँ हामी एउटा ट्याग युज गर्छौँ र त्यो स्ट्यान्डर्ड ट्याग फलो गरेर चाहिँ हामीले जस्तै मैले अघि भने जस्तै हेडिङ, प्याराग्राफ, टेबल र अरू विभिन्न स्ट्रक्चरहरू डेभलप गर्न सक्छौँ। र यो ट्यागको एउटा स्पेसल कुरा भन्नुपर्दा चाहिँ यो चाहिँ ब्राउजरमा देखिँदैन र ब्राउजरले चाहिँ के गर्छ भने यसलाई रेन्डर गरेर यसले जे रिप्रेजेन्ट गर्नुपर्ने त्यस्तो स्ट्रक्चर र कन्टेन्ट हाम्रो ब्राउजरमा डिस्प्ले गराइदिन्छ। र अब आउँ HTML भनेको के हो र यसले के गर्छ भनेर बुझिसकेपछि HTML लेख्न कसरी स्टार्ट गर्ने र के युज गरेर हामीले HTML लेख्ने भनेर हेर्न गइरहेको छौँ। यसमा भेराइस टुलहरू पाउँछौँ, भेराइस एडिटरहरू पाउँछौँ, जसमा चाहिँ म रेकमेन्ड गर्छु नोटप्याड या नोटप्याड प्लस प्लस विन्डोजको लागि, टेक्स्ट एडिट चाहिँ हाम्रो म्याकको लागि र general purpose like both platform support गर्ने टुलहरू चाहिँ भन्नुमा चाहिँ सबलाइम टेक्स्ट पर्छ। सबलाइम टेक्स्ट हाम्रो विन्डोज र म्याक दुइटैमा एभाइलेबल छ। हामीले डाउनलोड गर्न सक्छौँ सबलाइमको वेबसाइटबाट, जुन चाहिँ म तपाईँहरूलाई भिडियोको डिस्क्रिप्सनमा प्रोभाइड गर्नेछु। त्यस्तै प्रोफेसनल वेब पेज क्रिएट गर्दा चाहिँ हामी एउटा प्रोफेसनल टुलहरू र आइडीहरू युज गर्छौँ, जसले चाहिँ हामीलाई हाम्रो कोड कम्प्लिसनदेखि विभिन्न टिप्सहरू दिन्छ। जस्तै त्यसमा चाहिँ पर्छ इन्टेलिजे र अरू विभिन्न टुल। इन्टेलिजे पनि हामीले कम्युनिटी भर्सन चाहिँ डाउनलोड गरेर युज गर्न सक्छौँ। त्यसको लागि पनि म लिङ्क चाहिँ डिस्क्रिप्सनमा प्रोभाइड गर्नेछु। अहिले इनिसियल फेजको लागि चाहिँ म तपाईँहरूलाई सबलाइम टेक्स्ट या नोटप्याड प्लस प्लस या टेक्स्ट एडिट युज गर्न नै सजेस्ट गर्छु। अब आउँ हामी एउटा HTML को स्याम्पल डकुमेन्ट बनाएर हेरौँ। त्यसको लागि चाहिँ नोटप्याड प्लस प्लस, टेक्स्ट edit या सबलाइम टेक्स्ट खोल्न सक्नुहुनेछ। मैले चाहिँ यहाँ अहिले सबलाइम टेक्स्ट युज गरिरहेको छु। यहाँ चाहिँ अब हामी एउटा HTML tag declare गर्छौँ। हरेक HTML ट्यागको ओपनिङ र क्लोजिङ ट्याग हुन्छ। यसरी हामीले केही ओपन गरिसकेपछि यसरी क्लोज गर्नुपर्ने हुन्छ। र यसरी हामीले बडी ट्याग डिक्लेयर गरेको छौँ। यो बडीले चाहिँ आफ्नो बडी एलिमेन्टको रिप्रेजेन्ट गर्छ र यो ट्यागको ओपनिङ र क्लोजिङ हामीले यसरी हेर्न सक्छौँ। अब सिमिलरली म एउटा हेडिङ ट्याग राख्छु यहाँ h1। यसरी यहाँ h1 को पनि हामीले h1 डिभको ट्याग ओपन गरेको छौँ र ट्यागभित्र के कन्टेन्ट डिस्प्ले हुनुपर्छ भनेर यसरी डिस्प्ले राखेको छौँ र त्यसपछि आएर हामीले h1 लाई ट्यागलाई पनि क्लोज गरेको छौँ। अब म यहाँ एउटा p tag declare गर्न गएको छु। p ले चाहिँ हाम्रो प्याराग्राफलाई रिप्रेजेन्ट गर्छ। P tag represent गर्छ र मैले प्याराग्राफ ओपनिङ र क्लोज गरेको छु र प्याराग्राफभित्र के कन्टेन्ट डिस्प्ले हुनुपर्ने मैले यसरी राखेको छु। यसरी कुनै कुनै एट्रिब्युटको लागि चाहिँ हामीले क्लोजिङ ट्याग दिइरहनु पर्दैन। यसलाई चाहिँ सेल्फ इन्क्लोजिङ ट्याग भन्दछ। यसलाई लङ फर्ममा लेख्ने हो भने चाहिँ हामीले BR लेख्नुपर्ने हुन्थ्यो, तर सर्टकटमा सेल्फ इन्क्लोजिङको ट्याग यसरी डिक्लेयर गर्न सकिन्छ। र अब आउँ यो फाइललाई सेभ गरौँ। म यहाँ एउटा फोल्डर क्रिएट गर्न गइरहेको छु जसको नाम चाहिँ आइसोप छ। तपाईँहरूले आफूलाई जे नाम दिन मन लाग्छ डिरेक्टरीको त्यो नाम दिन सक्नुहुन्छ। र यसरी आइसोपभित्र म यसको नाम index.html भनेर दिन गइरहेको छु र यसलाई सेभ गरिरहेको छु। सबलाइमले चाहिँ हामीलाई हाम्रो HTML ट्यागहरू हाइलाइट गरिदिन्छ र यसले पनि अटो कम्प्लिटमा हेल्प गर्छ। तर हामी अहिले यसको अटो कम्प्लिट फिचरहरू युज गर्नुभन्दा पनि आफैले सबै कुरा टाइप गरेर के रेन्डर हुन्छ भनेर हेर्न गइरहेको छौँ। त्यसपछि चाहिँ तपाईँले अघि सेभ गर्नुभएको डिरेक्टरीमा जानुहोस्। त्यसै गरी अब तपाईँहरू आफूले अघि जुन लोकेसनमा जुन डिरेक्टरीमा तपाईँले आफ्नो index.html save गर्नुभएको थियो त्यो डिरेक्टरीमा जानुहोस् र यसलाई ओपन विथ क्रोम गर्नुहोस्। यसरी तपाईँको h1 tag यहाँ रेन्डर भइरहेको छ, जसले चाहिँ तपाईँको टेक्स्टलाई बोल्ड र फन्ट इन्क्रिज गरेर देखाइदिन्छ। त्यसपछि हामीले हाम्रो प्याराग्राफ देख्न सक्छौँ, जुन चाहिँ हामीले प्याराग्राफभित्र राखेको कन्टेन्ट यहाँ रेन्डर भइरहेको छ। र हाम्रो यो लाइन हामीले दुईटा लाइन ब्रेक युज गरेको हुनाले चाहिँ हाम्रो यो प्याराग्राफ दुईटा लाइनभन्दा तल डिस्प्ले भइरहेको छ। समरीमा भन्नुपर्दा चाहिँ आज हामीले HTML को डकुमेन्ट कसरी बनाउने भनेर हेऱ्यौँ र HTML document HTML ट्यागबाट स्टार्ट हुन्छ र HTML ट्यागले एन्ड गरेको हुन्छ। त्यसपछि हाम्रो भिजिबल पार्ट जुन हामीले देख्ने पार्ट भनेको चाहिँ बडी पार्ट हो, जुन चाहिँ बडी ट्यागले इन्क्लोज गरिएको हुन्छ। र नेक्स्ट लेसनमा हामी HTML एलिमेन्ट्सको बारेमा बुझ्न गइरहेको छौँ। ओके गाइज, अब आउँदो लेसन चाहिँ म मेरो ग्याङमा पोस्ट गरिरहेको हुनेछु। मेरो ग्याङ जोइन गर्नको लागि चाहिँ आइसोपको एपमा गएर कुल हाउडे HTML gang भनेर जोइन गर्नु र मेरो अपडेटहरू त्यसमै म पोस्ट गरिरहेको हुन्छ। इनकेस केही क्वेसनहरू छ या केही क्वेरीहरू छ भने त्यसमै पोस्ट गर्नु, म त्यसमा रिप्लाई गरिरहेको हुन्छु। Okay guys, see you in next video.